आज यो त्यो पहिले टपिक बिल्कुल भी थिएन।
हजुर।
पहिले म नर्थ इस्टबाट बिलोङ गर्छु। गोर्खाल्यान्डलाई, नेपाली भाषालाई धेरै माया गर्ने मान्छे। गोर्खाको बारेमा बोल्नमा बिलिभ गर्छु अरू अगाडि इन फ्युचर भी। आज तक हामीहरूले खुब गोर्खाहरूको लागि बोलेको छ। इन फ्युचर भी हामीहरू गोर्खा को लागि साथै नेपाली भाषी मान्छेहरूको लागि हमेसा खडा रहनेछौँ। मैले मेरो स्टेटमेन्टमा भनेको थिएँ, पाकिस्तानमा भी मान्छेहरू हिन्दी बोल्छ, उहाँहरू हिन्दी बोल्नुहुन्छ। यसको मतलब यो होइन जे उहाँहरू इन्डियन हो। हामीहरू भी यहाँनिर उर्दू बोल्छौँ। इनफ्याक्ट म एउटा कलाकारको हिसाबले मेरो डिक्सनमा अलिअलि प्रब्लम थियो, किनभने म नर्थ इस्टबाट बिलोङ गर्छु। हामीहरू बङ्गाली भी बोल्छ, असमिस भी बोल्छ, बोडो भी बोल्छ। त म खुदै इनफ्याक्ट उर्दूको क्लासेस लिइरहेको छु। यसको मतलब क्या यो भयो कि म पाकिस्तानी भएँ? ठिक त्यसरी गोर्खाहरू जति पनि इन्डियामा हुनुहुन्छ, उहाँहरू born and brought up Indian हो। जब हामीहरूको भूमि विच्छेद भएको थियो तबदेखि उहाँहरू इन्डियामा हुनुहुन्छ। त उहाँहरूले गोर्खाल्यान्ड कसरी पाउँदैन? आज भारतीय आर्मी, इन्डियन आर्मीमा गोर्खा रेजिमेन्ट दिइरहेको छ, युके युएस आर्मीमा गोर्खा रेजिमेन्ट। गोर्खाहरू वीरको सन्तान हो। यति भन्दाखेरि उहाँहरूको मान्छेहरूले, नेपाली जनताहरूले खुब गन्दा गन्दा कमेन्ट यहाँनिर पोस्ट गर्दा मलाई खुब खराब लाग्यो। त्यति बेला सेकेन्ड भिडियोमा मैले यो स्टेटमेन्ट दिएको हो जे अगर धोतीहरूसँग यति प्रब्लम छ, अगर हामीहरूको पीएमसँग, हामीहरूको भारत देशसँग, हजुरहरूलाई उहाँहरूको एउटा भन्न थियो त्यो गोर्खा शब्द नेपालको हो, तिमीहरूले कसरी पायो? आज जहाँ दार्जिलिङमा यति बच्चाहरूले आमा खोएको छ, यति बाउहरूले, यति वाइफहरूले हस्बेन्ड खोएको छ, कि हामीहरूको एउटा गन्दा शब्द उनीहरूको आमा बुबालाई जिन्दा राख्न सक्छ? सक्दैन। कति मान्छे खुन पसिना बगाइरहेको छ उहाँले। त्यसलाई हामीले श्रद्धा गर्ने बेलामा, उहाँहरूको त्यागलाई हामीले इज्जत गरेर एकसाथ भएर लड्नेको बेलामा जब उहाँहरूको कमेन्ट यति गन्दा आयो, त्यति बेला मैले यो भनेको हो जे अगर यति प्रब्लम छ धोतीहरूसँग, यति प्रब्लम छ भारतसँग, त यहाँनिर हजुरहरू काम गर्न चाहिँ किन आउनुहुन्छ? हजुरहरूले गर्दा हामी बदनाम छौँ, यो भनेको हो। And I'm extremely sorry for that, किनभने आज नेपाली जनताहरू भी आफ्नो संविधानको लागि, पोलिटिकल इस्युजको लागि सायद धेरै नै फाइट गरिरहनु भएको छ गभर्मेन्टसँग। यति बेलामा मैले यो कमिटमेन्ट दिनु, यो स्टेटमेन्ट दिनु सायद रङ थियो, पर्सनली पनि म फिल गर्छु। नेपाली जातै यस्तो, जसको एउटा प्रतीक हो, वीरको प्रतीक हो हामीहरू। म भी त्यो योद्धा वीरको छोरी हो, गोर्खाली वीरको छोरी हो। हुन सक्छ म नेपालको बासिन्दा होइन, इन्डियाको बासिन्दा हो, त्यस हिसाबले म खुदलाई इन्डियन मान्छु, मेरो भारत देशसँग धेरै माया गर्छु। लेकिन यसको मतलब यो होइन जे म मेरो नेपाली भाषालाई माया गर्दिनँ। मलाई गर्व छ म नेपाली स्पिकिङ हो। आज होइन हजार साल पछाडि पनि म आफ्नो नेपाली स्पिकिङ हुनेमा गर्व गर्छु। मेरासँग जन्मेका जति भी शाखा सन्तान छन्, आशा गर्छु उहाँहरूले भी स्पष्ट नेपाली बोलोस्, अरू नेपाली कल्चरलाई, नेपाली भाषालाई, नेपाली ट्रेडिसनलाई इज्जत गरोस्। ममता ब्यानर्जीले मलाई 10 करोड समथिङ पैसा दियो। म वीर गोर्खाको सन्तान हो। गोर्खालीलाई आज पुरा विश्वमा मान्छेले विश्वासी किन मान्छ भन्दा गोर्खा मरेर जान्छ, देशको लागि प्राण त्याग्छ तर गद्दार गर्दैन। त्यही गोर्खालीको रगत ममा छ। कुन ममता ब्यानर्जीको यत्रो हैसियत मलाई खरिद्ने, गोर्खालाई खरिद्ने हैसियत पुरा विश्वमा कसैको औकात छैन गोर्खालाई किन्न सक्ने। र त्यही वीर गोर्खालीको सन्तान हुँ म। म देश रियल म गोर्खाली हुँ र मेरो खुनमा प्युरिटी छ, मेरो ब्लू ब्लड छ, रेड ब्लड होइन। अरू थाहा होला ब्लू ब्लड कसको हुन्छ। र हामीहरू स्वाभिमानी गोर्खाली हो। ममता ब्यानर्जी, बङ्गाल सरकार के कुनै पनि सरकारमा यति औकात छैन एउटा गोर्खा चेलीलाई चिनोस्। आज एसिया इन्टरनेसनलमा गएर पुरा विश्वको, पुरा समग्र नेपाली भाषी मान्छेको छाती चौडा बनाउन सके भने मलाई बिक्नु पर्दैन। यति नै भन्न चाहन्छु जे मेरो पोस्ट I know कि एउटा बच्चाले जब गल्ती गर्छ परिवारले उसँग अलिकति नाराजगी देखाउँछ या यति भी भन्छ कि घरबाट निक्लिएर जा, इभन म भी 2-3 स्ट्यान्डर्डमा थिएँ त मम्मी त्यसो भन्नुहुन्थ्यो, लेकिन अलिकति गिरेर अलिकति चोट लागिसक्दा सबैभन्दा पहिले चाहिँ परिवारकै मान्छे आउँछ। अरू कसैले त्यो बच्चामाथि एट्याक गर्दा सबैभन्दा पहिले चाहिँ परिवारको मान्छेलाई नै स्ट्यान्ड लिन्छ। र नेपाली भाषा मेरो परिवार हो, मेरो सुबेदी श्रेष्ठ टाइटलले समग्र नेपाली भाषीलाई रिप्रेजेन्ट गर्छ र नेपाली मेरो परिवार हो, समग्र गोर्खा जाति तथा नेपाली भाषी मेरो परिवार हो। म मेरो मान्छेसँग यही भन्न चाहन्छु, हजुरहरू मेरो मान्छे हो, चाहे नेपालमा बस, चाइनामा बस, युकेमा बस, इङ्ल्यान्डमा बस, आफ्नो आफ्नो पेसाले हामीहरू कहीँ भी बस्छ, लेकिन हामीहरू एउटा नेपाली स्पिकिङ मान्छे हो, समग्र नेपाली वीरको नामले जान जाउँ, मेरो यति नै इच्छा छ। जस्तो मान्छे हामीहरूको बडीमा अलिकति काहीँ ठुलो घाउ लाग्यो भने कसैले त्यहाँ उङ्ली राख्यो भने अझै दर्द हुन्छ, चिडचिडा हुन्छ मान्छे। हजुरहरूको भी मेन्टल स्थिति अहिले मेन्टली त्यस्तै नै भित्रदेखि बहुत सङ्घर्ष गरिरहनु भएको छ, चाहे वो आफ्नो संविधानलाई लिएर होस्, चाहे आफ्नो देशको पोलिटिकल सिस्टमलाई। I really wish to God कि हजुरहरूको सारा परेशानी खतम होस्, हजुरहरूको नेपालमा भी शान्ति समृद्धि आओस्, सबै नेपाली खुसी रहौँ, अरू हिन्दू राष्ट्रको प्रतिष्ठा होस्, पुरा भारतमा, पुरा हिन्दू राष्ट्रमा, पुरा दुनियाँमा, चाहे नेपालमा होस् भारतमा होस्, हिन्दूहरूको जय जयकार होस्, हिन्दू राष्ट्र होस्, हिन्दू धर्मको सम्मान होस्।